बलियो घर।
नमस्कार, कार्यक्रम बलियो घरको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, पुनर्निर्माणको यो महाअभियानका क्रममा तपाई प्रबलीकरण अर्थात् रेट्रोफिट भन्ने शब्दसँग कतिको भिज्नुभयो? रेट्रोफिट भनेको थाहा पाउनुभयो कि भएन? कि गोर्खा भूकम्पले क्षति भएको आफ्नो घरलाई रेट्रोफिट गरी बलियो बनाइसक्नुभयो? हो, आज हामी रेट्रोफिट अर्थात् प्रबलीकरण के हो, रेट्रोफिट कसरी गर्ने र यसका लागि सरकारी मापदण्ड के छ, यिनै विषयमा छलफल गर्दैछौं। कार्यक्रमको सुरुवातमा रेट्रोफिट के हो र यसले घर कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा तयार पारिएको एक स्थलगत रिपोर्ट देखाउँछौं।
गोर्खा भूकम्पले घरमा क्षति पुर्याएको छ, त्यत्तिकै बसौं भएन। सामान्य टालटुल गरेर बसौं, फेरि भूकम्प आयो भने भत्किएला भन्ने डर। घर भत्काएर नयाँ घर बनाउन सकिने अवस्था पनि छैन। अब के गर्ने त? यस्ता प्रश्न गोर्खा भूकम्पपछि धेरैको मनमा हुन सक्छ। अधिकांशत भूकम्प अति प्रभावित 14 जिल्लामा यही समस्या लिएर टाउकोमा हात राखी बस्नेहरू पनि कम नहोलान्। हो, यस्तै यस्तै समस्याको सजिलो उपचार भनेको प्रबलीकरण अर्थात् रेट्रोफिट।
ठाडो पट्टीहरू अनि यो तेर्सो पट्टीहरू बाहिरबाट लगाएर अनि भएको गाह्रोसँग चाहिँ बाँधिन्छ। त्यसमा ठाउँ ठाउँमा पाल पारेर डन्डी छिराएर रडहरू छिराएर एङ्कर गरेर भने विभिन्न उपायहरू। जस्तो अब यो धेरै जसो चाहिँ गाह्रोवाला घरमा यसरी गरिन्छ भने अब पिलरमा पनि अब कमजोरी के छ, पिलर हाम्रो धेरै जसो समस्या भने पिलरहरू सानो सानो हुन्छ भने त्यसलाई ठुलो गर्ने, बाहिरबाट डन्डी राख्ने अनि भित्रको पिलर्सको सँग चाहिँ एउटा डन्डी लगाएर बाँध्ने त्यसलाई, अनि त्यो बाहिरबाट कङ्क्रिटिङ गर्ने, पिलर ठुलो बनाउने।
विक्रम सम्वत 2057 सालमा रेट्रोफिट गरिएको यो कागेश्वरी मनोहरा नगरपालिका स्थित आलापोटको बाल विकास माध्यमिक विद्यालय। त्यसताका यस्तो खालको भूकम्प आउँछ भन्ने कमैले सोचेका थिए। यो विद्यालयलाई रेट्रोफिट गर्न खोज्दा धेरैले कुरा काटे। विद्यालयकै शिक्षक शिक्षिकाहरूलाई पनि रेट्रोफिटले भवन बलियो हुन्छ भन्नेमा त्यति विश्वास थिएन, मनमा शंका थियो।
रेक्टोफिटिङ पनि हामीले त्यही तरिकाबाट ब्यान्डिङ गर्ने हो, यसलाई छरपष्ट हुन नदिने हो। यो थोरै हल्लिन्छ मात्रै, यसलाई छरपष्ट हुन दिँदैन। त्यसले गर्दाखेरि यो तरिकाबाट हो भन्ने किसिमको गर्नुभयो। तर हामी सशङ्कित थियौँ। जब चाहिँ नि 72 सालको भुइँचालोले यसलाई केही हुन दिएन, तब चाहिँ हामीहरू विश्वस्त भयौँ कि आश्रयको रूपमा नि नजिकको समुदायले यसलाई उपभोग गर्नुभयो। त्यो गर्दाखेरिमा हामी झन् ढुक्क निर्धक्क र चाहिँ अब भुइँचालो आयो भने मेरो स्कुल छ है भनेर पनि फुर्ती गरेर कुरा गर्न सक्ने अवस्थामा आएका छौँ।
विक्रम सम्वत 2013 सालमा निर्माण भएको यो बुढो भवन रेट्रोफिट गरेकै कारण ढलेन। यस्तै प्रकृतिका तर तन्नेरी घरहरू अधिकांश लडे। घर लडेर बिल्ली बाठ भएकाहरू यही भवनमा आश्रय लिन आइपुगे।
आफ्नो ठाउँमा यस्तो बलियो नभइकन म कहाँ जाउँ त हजुर? अन्त कता भत्के ठाउँ सबैजना बिल्लीबाट छन्, हो कि? अब म मात्रै त के गर्नु, अब यो त भवन भयो।
ढुक्क भएर बस्यो सर, हामी त आनन्दले बस्यो। यहाँ भयो भत्किँदैन, यो भयो बलियो छ भनेर हामी आनन्दले बस्यौँ, तर भत्किँदैन, भत्किएन।
अब यहाँ त धेरैजना परिवारहरू पनि बस्नुभयो होइन। हामीलाई चाहिँ आफ्नो घरभन्दा नि यो स्कुल चाहिँ एकदम लाग्यो, हामीलाई चाहिँ राम्रो लाग्यो, किनभने यो स्कुल चाहिँ सुरक्षित छ है, हामी डराउनु पर्दैन भनेर डर पनि लागेको छैन सर। त्यसपछि चाहिँ अब यहाँ हामीले भित्र बस्छौँ, बच्चाहरू आनन्द एकदम ढुक्कले चाहिँ एकदम पढाइरहेका छौँ।
गोर्खा भूकम्प अघि खासै मतलब नराखिएको यो विद्यालयको भवन अहिले सबैको नजरमा छ। यो भवनले भूकम्प पीडितहरूलाई आश्रय र बाल बालिकालाई ढुक्कसँग शिक्षा मात्र दिएको छैन कि गाउँमै नमुनाको भवन पनि बनेको छ।
यो भवन जस्ताको जस्तै भयो, यसको कुराहरू बुझ्न थाले। अनि मान्छेहरूले चाहिँ नि धेरै कुराहरूमा चाहिँ मान्छेहरूले अब अहिले आएर चाहिँ नि यो गर्नै पर्ने रहेछ, यो हुनै पर्ने रहेछ, अब किनभने यो त जोखिम क्षेत्र काठमाडौँ त अब अहिले बुझ्दै आउनुभयो उहाँहरूले। अनि हामी चाहिँ नि ढुक्क भयौँ। उहाँहरूले पनि 90% मान्छेहरूले भूकम्पमा हामीले जे संरचना बनाएका छौँ, जे बनेका छन्, पहिला तिनलाई रेक्टोफिट गर्ने, बनाएका संरचनाहरू पहिल्यै बनिसकेकालाई यो भूकम्प पछि बनेका संरचनाहरू त अब त्यही प्रविधिबाट चाहिँ बनिरहेछन्, त्यसको लागि चाहिँ नि खासै केही देखिँदैन।
यही विद्यालयको भवनबाट प्रेरित बनेका नारायण बहादुर खड्काले गोर्खा भूकम्पमा क्षति भएको आफ्नो घर रेट्रोफिट गरी बलियो बनाए।
भत्काउन र यो फाल्नलाई गरेर कम्तीमा 3-4 लाख लाग्थ्यो होला। अब यस्तै घर बनाउनलाई चाहिँ अब अहिलेको हिसाबले चाहिँ 60-70 लाख घटी भन्दैन।
तर 13 लाखमा
13 लाखमा मलाई महसुस भयो कि 13 लाखमा मैले नयाँ घर बनाएँ भने मलाई चाहिँ महसुस भएको छ।
महसुस भएको छ।
त्यो घरको अवस्था कस्तो छ, त्यसको बनावट कस्तो छ, त्यसलाई रेट्रोफिटिङ गरेर त्यो टिकाउ हुन्छ हुँदैन, त्यो चाहिँ प्राविधिकले चाहिँ हेर्नुपर्ने हुन्छ। प्राविधिकको सल्लाह अनुसार यदि चाहिँ त्यो घर रेट्रोफिटिङ गरेर अट्छ भने अनावश्यक त नभन्नु नयाँ घर बन्छ, तर थोरै पैसामा हुन्छ, मेरो जस्तै हुन्छ भने यो पुरै घर भत्काएर बनाउनु भन्दा मेरो जस्तो गराउन सके धेरै राम्रो हुन्छ।
नारायण बहादुर खड्काले काठमाडौँ महानगरपालिकाको इन्जिनियरको सल्लाह र तालिम प्राप्त डकर्मीको सहयोगमा घर रेट्रोफिट गरे। तर छिमेकमै रहेको रामेश्वर खड्काले भने आफ्नै किसिमले घरमा रेट्रोफिट गरे।
रेक्टोफिटको पनि अनुभव त हामीलाई छैन। प्राविधिकहरूले हेर्दाखेरि जस्तै अब साधन स्रोतै हुने व्यक्तिले पनि अब चाहिँ सरकारी सुविधा दिएर त्यो प्राविधिकले हेरेर ल तपाईँ यसरी बनाउनुहोस् भनेर पनि भन्न कोही आएको खण्ड पनि छैन। जो चाहिँ जसलाई आपत पर्छ त्यसले मात्र मेन्टेन गर्नुपर्ने हुन्छ, अरूको जवाफदेही हुँदैन। अब सरकारी सुविधा त देखिहाल्नुभयो होइन। अब त्यो चरण
भनेपछि आफ्नै हिसाबले चाहिँ रेट्रोफिट गर्नुभयो।
म आफ्नै हिसाबले गरेँ।
उनलाई अहिले भनेकै जस्तो गरी रेट्रोफिट गर्न सकिन भनेर कता कता मनमा खिन्नता छ। कागेश्वरी मनोहरा नगरपालिका आसपासमा घर रेट्रोफिट गर्न चाहनेहरू धेरै छन्।
तत्काललाई सामान्य त्यो टालटुलमै छु। रेट्रोफिट गर्दाखेरि राम्रो हुँदो रहेछ भन्ने कुरा हाम्रो नजरमा परिसकेको छ। किनभने हाम्रो यहीँ बाल विकास स्कुल पनि हिजो भैँचालो नआउँदैमा आउँछ भनेर नै रेट्रोफिट गरेको हुनाले त्यो स्कुल अहिले भवन हेर्न लायक र बस्न लायकको उपयुक्त छ। त्यसकारण रेट्रोफिट गर्नुपर्ने रहेछ भनेर महसुस चाहिँ भएको छ सर।
तर यिनी अलमलमा छन्। रेट्रोफिट गर्यो भने घर बलियो हुँदो रहेछ भन्ने बुझे, तर कसरी गर्ने र सरकारी सहयोग के पाइन्छ भन्ने विषयमा भने दोधारमा देखिन्छन्। रेट्रोफिट नेपालका लागि नयाँ विषय। यस विषयमा भूकम्प प्रभावित क्षेत्रमा रहेका इन्जिनियर र डकर्मीहरूलाई पनि तालिम दिनुपर्ने विज्ञहरूको भनाइ छ।
केहीले चाहिँ तालिम पाएका छन्, केहीलाई चाहिँ केही थोरै ज्ञान होला, धेरै जसोलाई चाहिँ तालिम दिन चाहिँ आवश्यक देख्छु मैले चाहिँ। हामी कहाँ चाहिँ कुनै पनि बखत भूकम्प चाहिँ आउन सक्छ र हामीसँग भएका जुन संरचनाहरूमा रेट्रोफिट नगरिकन, प्रबलीकरण नगरिकन बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै छिटो त्यहाँ हरेक गाविसमा गएको प्राविधिकहरूसँग छलफल गरेर सल्लाह गरेर उहाँहरूको सुझाव लिएर प्रबलीकरण गर्नको लागि अथवा चाहिँ उहाँहरूलाई प्रबलीकरण गर्न नमिल्ने नयाँ बनाउनु पर्ने हो कि कुन दिशामा अगाडि बढ्न पर्ने हो, प्राविधिकको सुझाव लिएर अगाडि बढ्नको लागि चाहिँ मैले एकदमै आह्वान गर्न चाहन्छु।
रेट्रोफिट गर्दाखेरि चाहिँ अब सामान के कस्तो सामानहरू पाइन्छ होइन, स्थानीय सामग्रीहरू के कस्तो पाइन्छ, त्यो कति उपलब्ध गराउन सकिन्छ सकिँदैन होइन भने जस्तो ठाउँमा चाहिँ सिमेन्ट र डन्डी पनि पाइँदैन भनेदेखि चाहिँ तपाईँले अब त्यो नलगेर सकिन्छ कि होइन, लाग्दाखेरि कति खर्च लाग्छ, त्यो लाँदाखेरि कतिपय हुन्छ नि हाम्रो धेरै ग्रामीण क्षेत्रहरूमा सिमेन्ट र डन्डी पनि नपाइने ठाउँमा काठ प्रयोग गरेर कि त्यो विभिन्न हिसाबबाट हुन्छ। तर सामान्यतः हामीले गरेको गाह्रोवाला घरहरूमा चाहिँ देखिएको रेट्रोफिटमा खर्च चाहिँ 20 देखि 30% नयाँ बनाउने घरको खर्च चाहिँ लाग्छ।
गोर्खा भूकम्पबाट क्षति भएका करिब 25,000 घरलाई रेट्रोफिट गर्नुपर्ने तथ्याङ्क सरकारसँग छ। तर भूकम्प भएको 2.5 वर्षको यो समयमा कमै मात्रामा घरहरू रेट्रोफिट भएका छन्। तसर्थ रेट्रोफिटबारे स्पष्ट कार्यविधि, सरल र प्रष्ट प्रविधि, प्राविधिक र डकर्मीलाई उचित तालिम दिई कार्यान्वयनमा जान सके अब रेट्रोफिट गरिने घरहरू पनि भूकम्प प्रतिरोधी हुने थिए कि?
हो, रेट्रोफिट भनेको कसै कसैले थाहा पाए, कसै कसैले थाहा पाएर आफ्नो घर रेट्रोफिट पनि गरे। केहीले घर बलियो बनाउनका लागि गरेको रेट्रोफिटमा कमजोरी पनि गरेका छन् त केहीले रेट्रोफिटका बारेमा बल्ल बुझ्दैछन्।
आजको जनआवाजमा कागेश्वरी मनोहरा नगरपालिका स्थित आलापोटका केही स्थानीयलाई रेट्रोफिट भनेको के बुझ्नुभयो भनेर हामीले सोधेका छौं।
घरहरूमा बस्न नमिल्ने गरेर बनाएका घरहरूलाई फेरि पहिलाको जस्ताको तस्तै अथवा भूकम्प प्रतिरोधी अथवा भूकम्प आयो भने पनि नभत्किने गरेर त्यसलाई फेरि मर्मत सम्भार गर्नुलाई नै रेक्टोफिट भन्ने मैले चाहिँ त्यो बुझेको छु।
किन गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अब आनन्द लिनको लागि। त्यो रेकोफिट भनेको जब त्यो घर बन्यो भने आनन्दसँग बसौँला भन्ने किसिमले चाहिँ गरे।
भूकम्पमा चाहिँ अलिक कम क्षति हुँदो रहेछ, अलि अन्त बढी क्षति हुन्छ भने यसमा चाहिँ कम क्षति हुँदो रहेछ। बस्नलाई चाहिँ अलि ढुक्कले बस्न मिल्दो रहेछ।
सबलीकरण, सब बल पुनर्जागरण गर्नु हो। त्यसलाई जुन कमजोर अवस्था छ त्यसलाई बल पुनर्जीवित गर्नु हो, जुन ढल्न नदिने हो, जस्तै त्यो बाइन्डिङ बोन्डिङ क्यापेसिटी बढाउने हो।
दर्शकवृन्द, गोर्खा भूकम्पले क्षति भएका करिब 25,000 घर रेट्रोफिट गर्नुपर्ने सरकारको तथ्याङ्कले देखाउँछ, तर नगण्य मात्रामा मात्र घरहरू रेट्रोफिट भएका छन्। त्यही पनि केही केही सरकारी प्रक्रिया वा मापदण्ड बाहिर रहेर गरेको भेटिन्छ। आज हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषालसँग रेट्रोफिटका विषयमा नीतिगत कुरा, प्राधिकरणको योजना र लाभग्राहीले हामी समक्ष राखेका यावत जिज्ञासाहरू राख्दैछौँ।
घर कम्प्लिटली लस भएको छ भने त्यो नयाँ निर्माण गर्न पर्यो र घर चाहिँ स्ट्रक्चरली ठिक छ, त्यसमा चाहिँ समस्या छैन, त्यसको संरचनागत समस्या छैन र त्यहाँ कुनै गाह्रो भत्किएको छ अथवा चाहिँ कुनै सानातिना कुराहरू बिग्रिएको छ र त्यसलाई अलिकति सुधार गरेर त्यो चाहिँ सुरक्षित हुन्छ भनेर पहिचान भएको छ भने त्यो प्रबलीकरणको क्याटेगोरीमा पर्छ। अहिले हाम्रो तथ्याङ्क हेर्दा करिब 25,000,
24,991
यसलाई 25,000 भन्दा मिल्यो, 25,000 घरहरू प्रबलीकरण गर्नुपर्ने छ हाम्रो तथ्याङ्कले त्यो बताउँछ।
बढ्न सक्ने सम्भावना त छँदैछ।
र अहिले हामी चाहिँ गुनासोबाट पनि हामीले तथ्याङ्कहरू लिइरहेका छौँ र ती सबै कुराहरू हेर्दाखेरि यो केही सङ्ख्या बढ्न सक्छ।
24,991 प्रत्येकलाई थाहा छ मेरो घर प्रबलीकरण गर्नुपर्छ भनेर,
कुनै कुनै गाउँमा, कुनै कुनै गाउँपालिका अथवा कुनै कुनै ठाउँमा नपुगेको कुराहरू आइरहेको छ।
नपुगेको हुन सक्छ। प्रबलीकरणको काम चाहिँ सरकारले सुरु नगरिसकेको हुनाले पनि होला, होइन?
पक्कै पनि अब हामी यो वर्षा सकिएको छ र हामी दशैंको सङ्घारमा छौँ। यो तिहारपछि हामी पुनर्निर्माण जति पनि घरहरूको पुनर्निर्माण गर्नुपर्नेछ त्यसमा सँगसँगै यो प्रबलीकरणलाई पनि समानान्तर रूपले अगाडि बढाउँछौँ। त्यसैले अब यो प्रबलीकरणको कामहरू सुरु हुन्छ।
त्यसो भए 1 लाख रुपियाँ दिने भनेर भनिएको छ नि हामीले, कसैले पनि पाएको छैन। 50,000 50,000 दिने भनेर भनियो, होइन?
हजुर,
पैसा दिने, किस्ता दिने चाहिँ कस्तो हो प्रबलीकरणका लागि?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो वास्तवमा यो सूचना प्रवाह, यो सम्बन्धित लाभग्राहीहरूलाई चाहिँ सूचना प्रवाह हुनु जरुरी छ। यसको कस्तो छ त भन्दाखेरि पहिले त यो व्यक्ति प्रबलीकरणको लाभग्राही सूचीमा पर्नुभयो भन्ने चाहिँ तथ्याङ्क हामीसँग छ, हामीले त्यो पठाइसकेका छौँ र नपुगेको ठाउँहरू हामी तुरन्त पठाउने गरी तयारी गरिरहेका छौँ।
अथवा जसले गुनासो भर्नु भएको छ एकचोटि गएर वडा वडामा अथवा गाउँपालिकामा गएर तपाईँहरू सम्पर्क गर्नुहोस्, तपाईँको प्रबलीकरणका लागि नाम छनौट भएको हुन सक्छ।
हो, प्रबलीकरणको नाम छनौट भएको हुन सक्छ, त्यो कुरा भयो। अब प्रबलीकरणको सूचीमा परेको लाभग्राहीले कसरी अनुदान प्राप्त गर्ने, यो चाहिँ क्रुसियल प्रश्न छ।
हो,
र यसको निम्ति जसरी निजी आवास निर्माणको लागि घरधनीले अनुदान सम्झौता गर्ने गर्नुभएको छ, त्यसै गरेर ओडामा सबैभन्दा पहिले यो प्रबलीकरणको लाभग्राहीको सूचीमा परेको व्यक्तिले ओडामा अनुदान सम्झौता गर्नुपर्ने हुन्छ। ओडामा सम्पर्क गर्न पर्यो र अनुदान सम्झौता गरिसकेको अवस्थामा उहाँले पहिलो किस्ताको रकम प्राप्त गर्नुहुन्छ। पहिलो किस्ता भनेको 50,000 हुन्छ, हैन?
50,000।
त्यो चाहिँ हाम्रो जसरी अहिलेको सिस्टम छ, यो ब्याङ्क च्यानलबाट जाने, उहाँको ब्याङ्क खाता खोलिन्छ, यो ब्याङ्क सिस्टमबाट जान्छ र अहिलेको निजी आवास निर्माणमा जे जे सिस्टम छ प्रबलीकरणको पनि त्यही पद्धति, त्यही तरिकाबाट हामीले अनुदान वितरणको काम गर्छौँ। अब अनुदान सम्झौता भइसकेपछि उहाँले पहिलो किस्ताको रकम प्राप्त गर्नुहुन्छ र अनुदान सम्झौता गरिसकेपछि एउटा चाहिँ त्यहाँ काम बाँकी रहन्छ। त्यसमा खास गरेर यो फिल्डमा खटिएको इन्जिनियर त्यहाँ जानुहुन्छ र उहाँले चाहिँ घरधनीलाई के के कुरा सजेस्ट गर्नुहुन्छ भन्दाखेरि पहिले उहाँले घरको निरीक्षण गर्नुहुन्छ। घरको निरीक्षण गरिसकेपछि त्यसको कहाँनिर समस्या छ अथवा त्यसको के नोक्सान भएको छ र के चाहिँ सुधार गर्यो भने त्यो घर सुरक्षित हुन्छ, यो चाहिँ इन्जिनियरले जाँच परीक्षण गरेर उहाँलाई सुझाव दिनुहुन्छ। सुझाव दिनुको साथसाथै उहाँले एउटा फारम हुन्छ, इन्जिनियरले भर्ने फारम हुन्छ र त्यो फारम भरेर यो घरमा यो यो कम्प्लिट गरेपछि भनेर उहाँलाई जानकारी दिनुहुन्छ, यो यो गर्नु भनेर उहाँले सुझाव दिनुहुन्छ।
यहाँ त्रुटि समस्या छ, यसलाई सुधार गर्नु अथवा यसलाई प्रबलीकरण गर्नु।
त्यो सुझाव दिइसकेपछि व्यक्तिले अब तालिम प्राप्त मिस्त्रीहरू अब भनौँ न त्यसका चाहिँ मेसनहरूलाई राखेर प्रबलीकरण सुरु गर्नुपर्छ।
एउटा दूरदराजको लाभग्राही भनौँ न, जसको घर प्रबलीकरणका लागि चाहिँ सूचीकृत भएको छ, उसले आफ्नो घर जुन आंशिक क्षति भएको छ त्यो घरलाई चाहिँ कसरी प्रबलीकरण गर्न सक्छ? एउटा त यहाँले अलिकति प्रक्रियागत हिसाबले भनेर भन्नुभयो, मैले अलिकति बुझ्न खोजेको प्राविधिक हिसाबले हाम्रा प्राविधिकहरू जो फिल्डमा खटिनु भएको छ, इन्जिनियरहरू लगायत अन्य सब इन्जिनियर, ओभरसियरहरू, असिस्टेन्ट सब इन्जिनियरहरू, उहाँहरू प्रबलीकरणका लागि योग्य हुनुहुन्छ? प्रबलीकरण गर्नको लागि यो यो ठाउँमा यो यो समस्याहरू छ, यसरी प्रबलीकरण गर्नु भनेर उहाँहरूलाई सिकाएर पठाइएको छ, दक्ष हुनुहुन्छ?
अब हाम्रो फिल्डमा खटिएको इन्जिनियरहरू वास्तवमा तालिम लिएरै गइसकेका मान्छेहरू हो, उहाँहरू यसमा धेरै जानकार छ र त्यसको साथसाथमा प्रबलीकरणको निम्ति सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले उहाँहरूलाई बेला बेला ओरिएन्टेसन गर्ने तालिम दिने पनि गरेको छ। त्यसैले उहाँहरू यसमा जानकार हुनुहुन्छ। तर अब के चाहिँ समस्या छ त भन्दाखेरि यो समग्र विषय यो नयाँ हो, यो नयाँ विषय भएको हुनाले ती इन्जिनियरहरूलाई चाहिँ मार्गदर्शनको जरुरी छ भन्ने हिसाबले पुनर्निर्माण प्राधिकरणले ती इन्जिनियरहरूलाई मार्गदर्शन गर्नको निम्ति यो छुट्टै एउटा चाहिँ गाइडलाइन तयार गरेको छ र त्यसको निम्ति धेरै धेरै होमवर्क गरेर चाहिँ त्यो गाइडलाइन तयार भएको हो। त्यो गाइडलाइनको आधारमा इन्जिनियरहरूलाई छोटो त्यसका सबै पक्षहरू उहाँहरूले जान्नुहुन्छ, तर कसरी ह्यान्डल गर्ने भन्ने कुरामा चाहिँ छोटो चाहिँ एउटा ओरिएन्टेसन दिनुपर्नेछ। यो चाहिँ हामी दसैँ र तिहारको बिचमै उहाँहरूलाई ओरिएन्ट गर्छौँ र तिहारपछि चाहिँ हामी फिल्डमा
तर अब इन्जिनियरहरूलाई त हामीले त्यसरी सक्षम बनाउँदैछौँ, एउटा गाइडलाइन बनाउँदैछौँ, अब एउटा ओरिएन्टेसन अथवा वर्कसप हामीले तयारी गर्दैछौँ, तर उहाँहरू त गएर चेक जाँच गर्ने हो, बनाउनु त डकर्मी हो नि त फेरि।
एक्ज्याक्टली हो।
अब डकर्मीलाई कसरी ट्रेन गर्ने त फेरि? छन् डकर्मी हाम्रा। अब हामीले अहिले आवास पुनर्निर्माणमै डकर्मीहरू, दक्ष डकर्मीहरू पर्याप्त छैनन्। अब प्रबलीकरणका लागि हाम्रा डकर्मीहरू कति पर्याप्त हुन्छन्, कति सक्षम हुन्छन् भन्ने त अर्को ठुलो चुनौती छ नि त।
हो, यहाँले चाहिँ सङ्ख्याको डकर्मीहरूको सङ्ख्याको कमी छ भन्ने कुरो बताउनु, सङ्ख्याको कमी छ तर भइरहेको डकर्मीको कुरो गरौँ। उहाँहरू तालिम लिएको डकर्मीहरू पनि फिल्डमा हुनुहुन्छ। डकर्मीहरूलाई वास्तवमा अब यो भूकम्प प्रतिरोधी घर निर्माण गर्नको निम्ति त्यसको विभिन्न साङ्गोपाङ्गोको तालिम चाहिँ दिएको छ र त्यसमा जस्तो भनौँ न जगको विषय भयो, त्यसपछि गाह्रोको विषय भयो, त्यसका चाहिँ समग्र पक्षहरू होइन यो तालिम प्राप्त छन्। तालिम प्राप्त डकर्मीहरूलाई इन्जिनियरले त्यो घर हेरेर प्रबलीकरण गर्ने केसमा कहाँ कसरी एप्रोच गर्ने अथवा चाहिँ त्यसलाई कसरी उपचार गर्ने भनेर इन्जिनियरले गाइड गर्छ र त्यो गाइडको आधारमा चाहिँ डकर्मीले रेट्रोफिट गर्छ। भनेपछि यसको चाहिँ यो लिङ्केज मिल्छ।
भनेको इन्जिनियरहरूलाई र अब डकर्मीहरूलाई एकैचोटि उनीहरूलाई ओरिएन्टेसन आवश्यक देखियो।
पक्कै पक्कै पनि। अब डकर्मीहरूलाई इन्जिनियरले बताउँछ हैन, डकर्मीहरूलाई पनि यसको रेट्रोफिटको विषयमा केही चाहिँ ओरिएन्ट गर्नुपर्ने छ। त्यसमा चाहिँ पुनर्निर्माण प्राधिकरणले अहिले पनि तालिमका प्याकेजहरू चाहिँ चलाइराखेको छ, त्यो सँगसँगै जान्छ। र खास गरेर यसको मुख्य पक्ष भनेको इन्जिनियरले त्यो प्रबलीकरणलाई कसरी ह्यान्डल गर्ने त्यो डिसिजन गर्नुपर्ने हुन्छ। उसले घर हेरिसकेपछि यसको चाहिँ सुरक्षामा कहाँनिर समस्या छ त्यसले पहिचान गर्छ र त्यो पहिचानका आधारमा डकर्मीले चाहिँ त्यो इन्जिनियरको मार्गदर्शनको आधारमा त्यो डकर्मीले त्यसलाई चाहिँ रेट्रोफिट गरिदिन्छ।
अब आम घरधनीले त बिचरा यो विषय त बुझ्दै नबुझ्ने भयो होइन। त्यसो भए जस्तै आवास पुनर्निर्माणको विषयमा त जनचेतनाहरू हामीले फैलाइया छ, यसरी बाँध्ने कम्तीमा घरधनीले पनि बुझेर न अहिले सहज भइरहेको होला जति आवास पुनर्निर्माणको काम छ।
अब घर धनी
किनभने घरधनी, उता डकर्मी र उता इन्जिनियर, प्राविधिक तीन पक्षको संयोजन बिना त एउटा घर भूकम्प प्रतिरोधी हुन सक्दैन। अब यता हामीले प्राविधिकहरूलाई चाहिँ प्रबलीकरणको जानकारी गराउन बल्ल खोज्दैछौँ अथवा एक खालको निर्देशन आउँदैछ, कार्यविधि बन्दैछ, डकर्मीहरूको विषयमा हामीले सोच्नै सकेका छैनौँ भनेपछि घरधनीको विषयमा त अझै टाढा भयो। घरधनीले नबुझ्दा हुन्छ, डकर्मीले जस्तो बनाइदियो बनाइदियो, इन्जिनियरले जस्तो सुझाव दियो दियो। हो सर, त्यस्तो हो?
होइन, घरधनीले पनि यो कुरो बुझ्न पर्ने नै हुन्छ र घरधनीहरूलाई पनि यो विषयमा चाहिँ जानकारी गराउनु जरुरी छ। र हामीले अहिले भर्खरै पनि यो सञ्चार व्यवस्थापनको विषयमा हामीले एउटा ठुलै मिटिङ गऱ्यौँ आज। र हाम्रो चाहिँ जुन नीति छ, हाम्रा चाहिँ निजी आवास निर्माणको प्रक्रिया जुन छ, त्यसपछि यो प्रबलीकरणदेखि लिएर यावत कुराहरू यो लाभग्राहीहरू समक्ष पुर्याउन जरुरी छ र उहाँहरू वास्तवमा यसमा जानकार हुनैपर्छ। अब यो इन्जिनियरले कति जान्ने भन्ने कुरा घरधनीले जान्नु चाहिँ पर्दैन, अथवा डकर्मीले कति जान्ने भन्ने कुरा घरधनीले जान्न परेन। तर घरधनीले यति चाहिँ कुरो जान्न पर्यो कि मेरो घर प्रबलीकरणबाट यो चाहिँ सुरक्षित हुन्छ र यहाँ चाहिँ यो समस्या देखिएको छ, यो समस्यालाई समाधान गर्यो भने यो सुरक्षित हुन्छ भन्ने एउटा
अथवा सही हिसाबले प्रबलीकरण गरिएन भने फेरि दुर्घटना हुन सक्छ भनेर कम्तीमा त्यति सचेतन हुनु पर्यो र इन्जिनियरकोमा चाहिँ पुग्न सक्नु पर्यो।
त्यति चाहिँ घरधनीले जान्नुपर्छ। पक्कै पनि
हात भाँचिएर ऊ डाक्टरकोमा पुगे जस्तै घरको केही क्षति अङ्गभङ्ग भएको छ भने इन्जिनियरकोमा पुग्न चाहिँ सक्नु पर्यो।
हो, पक्कै पनि उहाँ कम्तीमा यो पुनर्निर्माण र सुरक्षित पुनर्निर्माणको विषयमा केही न केही उहाँले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने छ र जानकारी जरुरी छ।
यति ब्याकग्राउन्डमा कुरा गर्दै जाँदाखेरि जो प्रबलीकरणका लागि जो सिलेक्सनमा पर्नुभएका घरधनीहरू हुनुहुन्छ नि, उहाँहरूले सामान्य टालटुल गरेर बस्न सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
अब यहाँलाई अर्को कुरा जोडौँ। जब यो प्रबलीकरण लाभग्राहीको सूचीमा परेको व्यक्तिले अनुदान सम्झौता गर्नुहुन्छ र पहिलो किस्ताको रकम लानुहुन्छ, त्यसपछि इन्जिनियरले उहाँको घर निरीक्षण गर्छ। निरीक्षण गरिसकेपछि यसमा यो यो सुधार गर्ने भनेर सुझाव पनि दिन्छ र त्यस अनुसारको फारम पनि भरेर निर्दिष्ट गर्छ। त्यसपछि उहाँले त्यसै अनुसार त्यो इन्जिनियरले जे जे भनेको छ र त्यसैमा बसेर प्रबलीकरण गर्नुहुन्छ। त्यसपछि फेरि दोस्रो चरणमा इन्जिनियर त्यहाँ आउँछ र इन्जिनियरले त्यो पहिले भने अनुसारको काम भयो कि भएन र त्यो भनेको आधारमा चाहिँ
भयो भने पास गरेर अर्को 50,000 पाउँछ।
पाउँछ, नत्र पाउँदैन। त्यसले यदि चाहिँ इन्जिनियरले पास नगरेको अवस्था भयो भने त घर अझै सुरक्षित भएन। त्यसैले यो चाहिँ घर सुरक्षित हुनुपर्छ भन्ने कुरोमा यो घरधनी चाहिँ एकदम सचेत हुनुपर्छ र त्यसैको निम्ति चाहिँ यो दुई किस्ताको चाहिँ अवधारणा राखिएको हो।
जति काठमाडौँको धेरै एरियामा हामी घुम्दाखेरि जति घर क्षति भएको छ, लाभग्राहीको सूचीमा पनि हुनुहुन्थ्यो, पूर्ण क्षतिकै रातो स्टिकर पाउनु भएको थियो। पछि उहाँहरूले 1 लाख रुपियाँ लिनुभयो, पहिलो किस्ता लिनुभयो, तर त्यही घरमा रातो स्टिकर पाएको घरलाई टालटुल गरेर बस्नु भएको छ। के गर्ने यस्तो केसमा?
अब यसलाई चाहिँ अलिकति हामीले जुन मोडलमा अगाडि बढेका छौँ त्यसको आधारमा हेर्न पर्ने भयो। त्यसको आधारमा हेर्दाखेरि प्रबलीकरणको निमित्त हाम्रा चाहिँ इन्जिनियरहरू फिल्डमा खटिनुहुन्छ। उहाँ चाहिँ प्रबलीकरणको सूचीमा पर्नुभयो अथवा नयाँ घर निर्माणको सूचीमा पर्नुभयो, त्यसलाई हेर्न पर्यो। नयाँ घर निर्माणको सूचीमा पर्नुभयो र उहाँले चाहिँ त्यो टालटुल गर्नुभयो भने त्यसमा खासै त्यो चाहिँ राम्रो भएन, त्यो उहाँहरूकै जवाबदेही भयो।
उहाँहरूकै जवाफदेही भयो, क्षति भए पनि घरधनीकै भयो भन्ने हिसाब जानु पर्यो।
हो होइन। अब यदि उहाँ चाहिँ निजी घर निर्माणको 3 लाख रुपियाँ पाउने लाभग्राहीको सूचीमा पर्नुभयो भने या त उहाँले चाहिँ त्यो लाभग्राहीको सूचीबाट आफूले नाम निकाल्नलाई चाहिँ अनुरोध गर्न पर्यो अथवा चाहिँ नाम कट गर्न चाहिँ अनुरोध गर्न पर्यो अथवा नयाँ घर निर्माण गर्न पर्यो। एउटा
अथवा त्यसरी बनाएर बसिरहनु भएको छ भने सही समाधानमा तपाईँहरू जानु भएको छैन, भोलि फेरि कुनै भूकम्पमा तपाईँको घर क्षतिग्रस्त हुन सक्छ, अङ्गभङ्ग, तपाईँको मृत्यु हुन सक्छ, तपाईँ सचेत हुनुहोस्।
छैन,
राज्यले त्यसै भनेको होइन, त्यसै प्राविधिक सहयोग दिएको होइन भनेर उहाँले बुझ्न आवश्यक भयो।
त्यो बुझ्न आवश्यक पर्यो। र प्रबलीकरणको सूचीमा परेको हो भने त्यो चाहिँ इन्जिनियरको गाइडलाइनमा प्रबलीकरण गरिएको हुनुपर्छ।
प्रबलीकरण गर्यो, कहीँ न कहीँ त्रुटि भयो भने त्यसलाई कसरी समेट्ने?
यसमा दुईटा कुरा चाहिँ यहाँ समक्ष सेयर गर्न चाहन्छु। जस्तै प्रबलीकरणको क्रममा अथवा प्रबलीकरण गर्दै जाँदा घर चाहिँ असुरक्षित भयो अथवा त्यो चाहिँ भत्किने अवस्थामा पुग्यो भने त्यो व्यक्ति चाहिँ फेरि यो निजी आवास निर्माणको लाभग्राही सूचीमा दर्ता हुन पाउँछ। एउटा चाहिँ त्यो हाम्रो कार्यविधिले प्रष्ट बताएको छ। यदि चाहिँ प्रबलीकरण गर्दै जाँदाखेरि घर जोखिममा पर्यो अथवा भत्किने अवस्थामा पुग्यो भने त्यो चाहिँ फेरि पूर्ण क्षतिमा जान्छ, हुन्छ, त्यसको पाउँछ।
पूर्ण क्षतिमा उसको लाभग्राहीमा हुन्छ, उसले 3 किस्तामा 3 लाख रुपियाँ पाउँछ।
त्यसको प्रक्रिया चाहिँ उसले चाहिँ पुरा गर्न पर्यो। त्यहाँ चाहिँ त्यहाँको इन्जिनियरहरूको त्यसमा चाहिँ सिफारिस चाहिन्छ, त्यसरी जान्छ एउटा।
हो हो,
दोस्रो, अहिले व्यक्तिहरू जस्तो निजी आवास निर्माणको लाभग्राही सूचीमा पर्नुभएको छ, त्यो चाहिँ घर सुरक्षित छैन भन्ने हिसाबले लाभग्राहीको सूचीमा परेको इन्जिनियरहरूको निरीक्षणबाट त्यो भएको हो। र अब यदि त्यहाँ चाहिँ कथम कदाचित कुनै घर होइन त्यो सुरक्षितै छ भन्ने अवस्था देखिन्छ र अहिले फिल्डमा खटेको इन्जिनियरले पनि त्यो घर प्रबलीकरण गर्यो भने उहाँ चाहिँ सुरक्षित हुनुहुन्छ भन्ने किसिमले चाहिँ उहाँको चेक जाँचबाट प्रमाणित हुन्छ, इन्जिनियरले सिफारिस गर्छ भने त्यो व्यक्ति 3 लाखको लाभग्राहीबाट यो बदलेर यो प्रबलीकरणको लाभग्राहीमा जाने पनि यहाँ अवसर चाहिँ दुइटै यताबाट प्रबलीकरणबाट निजी आवास पुरै निर्माणमा, पुरै घर निर्माणको लाभग्राही सूचीबाट चाहिँ प्रबलीकरणको सूचीमा ट्रान्सफर हुने चाहिँ अवसर पनि अहिलेको गाइडलाइनले दिएको छ। उहाँले दशैंदेखि तिहारको बीचमै यो तयारी गरेर तिहारपछि चाहिँ काम सुरु गर्ने अवस्थामा जान अनुरोध गर्दछु।
दर्शकवृन्द, यो अन्तर्वार्ता र अगाडि देखाइएको स्थलगत रिपोर्टबाट रेट्रोफिटको सम्बन्धमा तपाईँको अधिकांश जिज्ञासाहरू मेटिएको हुनुपर्छ। आजको कार्यक्रमबाट हामी यो पनि अपेक्षा गर्छौं कि गोर्खा भूकम्पले क्षति पुर्याएको घर वा तपाई बसिरहेको घर बलियो छैन र तपाईलाई पुनः भूकम्प आयो भने भत्कन सक्छ भन्ने डर छ भने तपाईले आफ्नो घरलाई प्राविधिकको सल्लाहमा रेट्रोफिट गर्नुहुनेछ। हवस् त, आजलाई बिदा हुन्छौं। नमस्कार।
कार्यक्रम बलियो घर।